समीकरण भत्क्यो भनेदेखि अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ, तर त्यसको लागि रबि लामिछाने गृहमन्त्री हुनु पर्यो। प्रश्नै छ नि यो प्रतिशोध हो भनेर त। अब यस्तो हो भने त भोलि जो माथि पनि हुने भयो, लोकतन्त्रमा यस्तो गर्न पाइँदैन।
अब कसैको चाहिँ सत्ता पक्षमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नीको चाहिँ एकै दिनमा बयान भयो, थुन्सेक बहस भयो, एकै दिनमा रिहा गरियो, उहाँको लम्बी राखिएको छ नि, यो के हो? तपाईँले के बुझ्नु भएको छ यसमा?
होइन, यो त मैले बुझ्न बाँकी नै केही छैन नि। मैले यो प्रतिशोध हो, रबि लामिछानेलाई यसै गरी चाहिँ दुरुत्साहित गरिन्छ र अन्तत सके त जेलमै सडाइन्छ, सकिएन भनेदेखि डामेर छोडिन्छ भनेर त मैले धेरै पहिला भनिसकेको छु। त्यसकारण रबि लामिछानेहरूलाई मैले राजनीतिमा आएकै मितिदेखि भनेको, तपाईँहरू सत्तामा जान हतारो नगर्नु, सत्ता भन्ने कुरा धेरै नै काँटेदार हुन्छ नेपालमा। अब उहाँहरू मान्नु भएन, उहाँहरूलाई सत्तै चाहियो, उहाँहरूलाई गृहै चाहियो, उहाँहरूलाई आफै नभइकन भएन। अब त्यो त काँडे काँडाले बनेको एउटा बिछौना हुन्छ, जहाँ टेकेर चाहिँ अगाडि जानुपर्ने हुन्छ, खुट्टा रक्ताम्य हुन्छन्, त्यही कुरा अहिले भइरहेछ। त्यसकारण रबि लामिछानेमाथि जे कुरा भइरहेछ मलाई नयाँ केही पनि लागेको छैन। त्यसलाई उहाँले सामना गर्नुपर्छ र त्यसलाई राजनीतिक पुँजी बनाउन सक्दाखेरि अन्तत गएर त्यसले परिणाम दिन पनि सक्छ। अब के हुन्छ, कसरी हुन्छ, कहाँसम्म पुग्छ।
अब एमाले भित्र पनि हलचल नै मचिया छ नि डाक्टर साहब, जस्तो लेखराज भट्टलाई पनि कारबाहीको कुरा आइरहेको छ, लेखराज भट्ट पनि पार्टीभित्र असन्तुष्टि भन्ने कुरा छ, भीम रावलको विषयमा तपाईँले भनिसक्नु भएको छ, भीम रावल पनि आफ्नै अभियानमा हुनुहुन्छ। यो एमाले भित्रको राजनैतिक परिदृश्य कहाँनिर पुगिरहेको छ?
अब नेपालका राजनीतिक दलहरू कोही पनि मूल्य मान्यता विचार सिद्धान्तबाट प्रदर्शित छैनन्। यिनीहरू स्वार्थी र पदका लागि मरिहत्ते गर्ने पात्र र प्रवृत्तिहरू हुन्। लेखराज भट्टदेखि रामबहादुर थापा, बादल मणि थापादेखि देव गुरुङ र कुनै पनि को तपाईँले नाम लिनुभयो भने उनीहरू कोही पनि मूल्य मान्यतामा छैनन्, पद प्रतिष्ठा र स्वार्थमा छन्। फलस्वरूप अब टोपबहादुर रायमाझीले जेलै पुग्नु परेको स्थिति भयो होइन। अब माओवादीको नेतृत्वको कुरा गर्ने हो भनेदेखि त युवराजहरू जम्मै सुन तस्करी काण्डमा नै जोडिए, अरू कोही केही काण्डमा जोडिए। त यसले के देखाउँछ भने हाम्रो चरित्र ठिक छैन, हामी कोही पनि ठिक बाटोमा छैनौँ र हामीहरू जम्मै स्वार्थी छौँ। अब स्वार्थको लडाइँमा त अब कसले कसलाई नाकको डाँडी भाँचिदिने हो र खुट्टा कर्ण सोझ्याइदिने केही पनि ठेगान हुन सक्ने कुरा भएन। अब नत्र भने त भीमे रावललाई त्यो गर्नुपर्ने अर्थ पो के थियो र? 50 वर्षको राजनीतिक लगानी जसको भयो त्यसलाई बाहिरको बाटो देखाउनु भनेको त हास्यास्पद कुरा हो नि त, किनभने केपी ओलीको मात्रै त एमाले त होइन। अब यो कुरा चाहिँ अन्यत्र पनि लागू हुन्छ। तर लेखराज भट्ट, रामबहादुर थापा बादल, मणि थापा, टोपबहादुर रायमाझीहरूले चाहिँ बुझ्नुपर्ने कुरा के भने जुन दिन उहाँहरूले आफ्नो घर छोड्नुभयो त्यस दिन उहाँहरूमाथि दशा सुरु भयो। किनभने पहिला म बेलायतमा जाँदा एउटा कोटेसन अक्सर हरेक मेट्रोको भित्तामा देख्थेँ, most important place in the world is house. आफ्नो घरभन्दा राम्रो र आफ्नो घरभन्दा प्रिय अर्को हुन सक्दैन। तपाईँलाई थाहा छँदैछ, अब कास्की जिल्ला अदालतले त्यो निर्णय गर्यो, सायद त्यो पनि विवादास्पद नै भयो होला, किनभने हरेक कुरा विवादित नै हुन्छन् हाम्रो देशमा। किनभने कोही माथि पनि कसैले भर गर्दैन क्या, न्यायाधीश पनि दुधले नुहाएको हुन्छ, कसैले पनि भन्न आउँदैन। बा अब दानापानी गरेर फैसला भएको हो कि त्यो प्रश्न पनि त्यहाँ कायमै रहन्छ। त्यसलाई त मैले बुझ्न नै बाँकी छ। तर एउटा भिडियो बहुत प्रचारित छ भन्ने कुरा म त्यहाँ सुन्थेँ। अब त्यो हो भने त फेरि त्यहाँ पनि काँध हाल्न सकिएन, किनभने नेपालीहरूको आचरण दुर्भाग्यले यस्तो भयो, उनीहरूमाथि विश्वास गर्न धेरै नै गाह्रो छ। त्यसकारण मेरो लडाइँ चाहिँ के भने पारदर्शी हौँ, योग्यता क्रमलाई मानौँ, जवाबदेही हौँ, लोकतान्त्रिक आचरण र संस्कारलाई चाहिँ अवलम्बन गरौँ भन्ने मेरो लडाइँ हो। अब यो कुरा मान्नपट्टि अहिले पनि हामीलाई कठिनाइ छ। जबसम्म हामी यो कठिनाइलाई जित्दैनौँ तबसम्म यस्ता कुराहरू भइरहन्छन् र कैयौँ मान्छेले कति दुःख पाउनुपर्ने हो, त्यो कुरा जारी नै रहन्छ। त्यसकारण मैले कतारको कुरा गरेँ नि त, राजतन्त्रात्मक मुलुक छ, 55 डिग्रीको चाहिँ तापक्रम हो, हाम्रा 3.5 लाख नेपालीहरू त्यहाँ पसिना बगाउँछन्, तैपनि त्यसले चाहिँ राम्रो परिणाम चाहिँ दिन सकिराखेको छ भनेपछि त प्रणालीको कुरा त होइन रहेछ नि त, यो त आचरण संस्कारको कुरा हो। जबसम्म हामी हाम्रो आचरण संस्कारलाई सुधार्दैनौँ तबसम्म कुनै पनि प्रणालीले, कुनै पनि अदालतले र कुनै पनि रबि लामिछानेले शान्ति सुव्यवस्था पाउने भन्ने कुरा सम्भव हुँदैन। हामीले योग्यता क्रममै जानुपर्छ, प्रणालीलाई जवाबदेही बनाउनुपर्छ, अनि मात्रै हामीले एउटा स्वच्छ र अब समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। होइन भने दुःख पाउने कुरा बढेर जान्छ, घट्छ जस्तो लाग्दैन मलाई। लेखराज भट्टहरू, रामबहादुर थापा बादलहरू अथवा टोपबहादुर रायमाझीहरूले जुन दिन आफ्नो घर छोड्नुभयो, मणि थापाहरूको कथा पनि त्यही हो, त्यसपछि उहाँहरूमाथि दशा लाग्यो। मलाई लाग्छ यस खालका उहाँहरूमाथिका दपेटाहरू भविष्यमा पनि जारी रहन्छन्। कमसेकम स्वाभिमानका साथ उहाँहरूले अर्काको घरमा बुवार्तन गर्न पाउने भन्ने सम्भावना त अपेक्षा नगरे पनि हुन्छ। यो नियतिको खेल हो, उहाँहरूको कर्मको खेल हो, कर्मको परिणाम हो, त्यसलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, यसमा कुनै उपाय हुँदैन।
अब अन्त्यमा डाक्टर साहब, रबि लामिछानेको हकमा के होला? यहाँ त सरकार परिवर्तन हुने, समीकरण परिवर्तन हुने सम्मको हल्ला छ, दौडधुप छ विपक्षी दलहरूको, के होला?
अब नेपालका राजनीतिक दलहरू इमान जमानमा नभएको हुनाले यस्तै हुन्छ त भन्न सकिँदैन, किनभने बेइमानको कुनै चरित्र हुँदैन, कुनै जात हुँदैन, कुनै प्रतिबद्धता हुँदैन। मैले भन्ने गरेको छु, के गरी यो समीकरण भत्क्यो भनेदेखि अब जेल जाने पालो आर्जु र केपी ओलीहरूको हुन्छ, तर त्यसको लागि रबि लामिछाने गृहमन्त्री हुनु पर्यो। अब रबि लामिछाने गृहमन्त्री हुन्छन् कि हुँदैनन् भयो भने त त्यही कुरा हुन्छ, त्यो मै ठोकिदिइहाल्छु। त्यस कारण मैले भने केटा प्रतिशोधमा नजाऊ है,
रबि लामिछाने हिरासत मुक्त भयो भने आर्जु र केपी शर्मा ओली जेल जान्छ।
हिरासत मुक्त होइन, समीकरणको कुरा आयो नि त।
ए समीकरणमा उनी गयो भने, सरकारमा गयो
समीकरण भत्किनु पर्यो, समीकरण भत्किनु पर्यो, फेरि रबि लामिछाने गृहमन्त्री हुनु पर्यो। पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ।
हो।
त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। हामीले यहीँ पनि प्रतिशोधबाट चिजलाई बुझ्यौँ हेऱ्यौँ भनेदेखि त यसले त परिणाम ठिक ल्याउँदैन नि त। त्यसकारण मान्छेले तटस्थ भावमा उभिएर प्राज्ञिक तरिकाले जिम्मेवार भएर, किनभने यो कुनै अंशबन्डाको झगडा होइन नि त, यो त राजनीतिक विषय हो, समाज बनाउने कुरा हो, सुशासन र समृद्धिमा जाने कुरा हो, सम्पूर्ण जनताको सहभागिता र उनीहरूलाई चाहिँ कसरी सहजता दिन सकिन्छ भन्ने कुरा हो नि त। तर नेपालको राजनीति चाहिँ कस्तो रूपमा अभ्यास भयो भनेदेखि कसरी म हुन्छु, कसरी मेरा हुन्छन्, कसरी म कमाउँछु र कसरी म मालामाल हुन्छु। अझ राजनीति त्यस्तो हुन्छ भनेदेखि त हुने कुरा त त्यही नै हो। त्यस आधारमा मैले भनिदिएको यो लक्षण ठिक छैन, यो ठिक ठाउँमा पुग्ने बाटो होइन। त्यसकारण बाटो सुधार साथी हो, बाटो सुधार्यो भने मात्रै ठिक ठाउँमा पुग्छौ, होइन भने दुःख पाउँछौ। त्यही टोपबहादुर रायमाझीको म कुरा गर्छु नि बारम्बार। अब भुटानीको फाइल सदर गर्ने प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्। अब दुवै गृहमन्त्रीहरूलाई छोएकै छैन। अब त्यो बिचौलियाको काम गर्ने टोपबहादुर रायमाझी मात्रै जेलको चिसो छिनी चाहिँ रुइराखेको छ, प्रश्नै छ नि यो प्रतिशोध हो भनेर त। अब यस्तो हो भने त भोलि जो माथि पनि हुने भयो। लोकतन्त्रमा यस्तो गर्न पाइँदैन। कतारको मैले कुरा गरेँ नि, राजतन्त्र हो तर प्रणाली त्यहाँ छ, अब त्यहाँ सुशासन पनि छ, रोजगारीको ग्यारेन्टी। यस्तो एउटा अचम्म, तपाईँहरू धेरै जसो युवा हुनुहुन्छ, शिक्षा ग्यारेन्टी, स्वास्थ्य ग्यारेन्टी, 18 वर्ष भएपछि विवाह गरिदिने बन्दोबस्त उसैले, त्यसपछि एउटा घर पनि दिने किस्ताबन्दीमा, त्यसको चाहिँ रोजगारी तीबाट आउने। राजतन्त्र भएर के फरक पर्यो त? अब हाम्रोमा गणतन्त्र छ।
नेपालमा पनि राज संस्थाको हल्ला छ नि डाक्टर साहब। अब पूर्वाचार्य ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्नुभयो, अब यहाँ राज संस्था फर्किने सङ्केत पनि देखा पर्यो भन्ने चर्चा गरिरहेको छ, त्यो सम्भावना छ?
अब मैले त नेपालको राजतन्त्रको हकमा चाहिँ के भनेको छु भने नेपालमा राजतन्त्र ल्याउने भन्दा पनि धान्ने कुरा महत्त्वपूर्ण कुरा हो। किनभने नेपालको राजतन्त्र आज जहाँ छ उसैको कारणले हो, कतारको राजतन्त्र आज जहाँ छ त्यो पनि उसैको कारणले हो। आफ्नो कर्मको फल नखाने हो। त्यसकारण नेपालमा राजतन्त्रको बहस सान्दर्भिक जस्तो मलाई लाग्दैन। किनभने राजतन्त्र भन्ने कुरा कहिले फर्केर नआओस् भनेर वीरेन्द्रको वंश विनाश गरिएको हो क्या, योजनाबद्ध हाम्रो देशमा। त्यसपछि अब ज्ञानेन्द्र सरकारको उमेर 80 लाग्न आँट्यो। अब पारसको कुरा गऱ्यो भने साथीहरू रिसाउँदा रहेछन्, तर पारसको व्यक्तित्व उति राम्रो छैन। हृदयेन्द्र पनि अमेरिकाबाट फर्केर आउँछन् जस्तो मलाई लाग्दैन। अब मलाई त कसैले राजा बनाउँदैन होला, त्यो भयो भने म चलाइदिन्छु, राजैको रूपमा चलाइदिन्छु,
डाक्टर साहब, राजा हुन तयार हुन्छ नेपालको?
एकदम तयार छु म, किन देश बनाउने कुरा हो नि।
के गर्नुहुन्छ राजा हुनुभयो?
राजा भयो भने म कतारको मोडल यहाँ ल्याउँछु, यहाँको जुन अव्यवस्थित सडक छ त्यसलाई म व्यवस्थित गर्छु, राजधानी यहाँबाट सारिदिन्छु र योग्यता क्रम म लागू गरिदिन्छु।
राजधानी कहाँ पुऱ्याउनु?
अब एउटा उपयुक्त ठाउँ हेरिन्छ, जस्तो एउटा दाङ हुनसक्छ एउटा, होइन, अरू ठाउँ पनि हेर्न सकिन्छ। तर काठमाडौँलाई चाहिँ अब हामीले एउटा हेरिटेज सिटीको रूपमा विकास गर्नुपर्छ, पर्यटकीय सिटीको रूपमा यसलाई विकास गर्नुपर्छ। मलाई योचोटि कतारको एउटा पुरानो सहर पनि घुमाएका थिए, ठमेल अथवा असन जस्तो सुन्दर तरिकाले त्यो राखिएको। तर अब हाम्रा चाहिँ सबै संरचनाहरू अब बाँकी रहेनन्।
र बालेन।